मोरक्कोमा भएको World Karate Federation Karate One Premier लिगमा ऐतिहासिक पदक जितेकी एरिका गुरुङ स्वदेश फर्किएकी छिन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रिय खेलकुद परिषदका पदाधिकारीहरूले स्वागत गरे। महिला 68 केजी तौल समूहमा भएको प्रतिस्पर्धामा फ्रान्सकी पिए क्लेमेन्सलाई हराउँदै एरिका नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाउन सफल भएकी थिइन्। विश्वका उत्कृष्ट 32 खेलाडीहरूको प्रतिस्पर्धामा नेपालकी एरिका तेस्रो भएकी हुन्। उनी कराते प्रिमियर लिगमा पहिलो पदक जित्ने नेपाली खेलाडी समेत बनेकी छिन्। यसअघि प्रतियोगितामा छनौट भएसँगै एरिका यस्तो प्रतियोगितामा भाग लिने समेत पहिलो महिला नेपाली खेलाडी थिइन्। यसअघि सेमिफाइनलमा पराजित भएकी एरिकाले काँस्य पदकका लागि भिड्ने मौका पाएकी थिइन्। सेमिफाइनलमा एरिकालाई हराएकी मारिया टोरेसले यो तौल समूहमा स्वर्ण जितेकी छिन्। एरिका एसियाली खेलकुदमा नेपालका लागि रजत पदक विजेता समेत हुन्। उनले चीनको हान्जाउमा भएको एसियाली खेलकुदमा रजत पदक जितेकी थिइन्।